दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवातको लागि त्यसतर्फ लागौँ।
स्वच्छ जनप्रतिनिधि छान्ने संकल्प। तराईको जिल्ला भनेर चिनिएको मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को अधिकांश भूभाग पहाड रहेको छ। केराबारी र मिक्लाङचुङ गरी दुई गाउँपालिका, लेटाङ र उर्लाबारी मात्रै पहाड नभएको नगरपालिका हो। त्यसैले यो निर्वाचन क्षेत्रलाई सुगम जिल्लाको दुर्गम निर्वाचन क्षेत्र भन्दा फरक पर्दैन। पूर्वमा झापा, इलाम, उत्तरमा पाँचथर र धनकुटा, पश्चिममा सुनसरीका विभिन्न नगर तथा गाउँपालिकासँग जोडिन पुगेको यो क्षेत्र समस्यै समस्याको पहाड बोकेर विकास बाटोमा घिस्रिरहेको छ।
यो सुदूर मोरङको उत्तरी भागमा पर्ने भएकोले गर्दा यो अलिकति मोरङ जिल्लाको विकट क्षेत्र पनि हो। यहाँ बाटाघाटाको समस्या छ, नदी नियन्त्रणको समस्या छ, खानेपानीको समस्या छ, स्कुलहरूको समस्या छ। त्यस्तै गरेर यहाँ चाहिँ खोला नालामा तर्ने पुलहरू, खास गरिकन बाटोघाटोमा पर्ने पुल पुलेसाहरूको समस्या छ। मूलत विकासलाई प्राथमिकतामा राखेर हेर्दाखेरि यो क्षेत्र कृषिका लागि पनि उर्वर क्षेत्र हो र कृषिको क्षेत्रमा उन्नति प्रगति गर्नका लागि, कृषिको विकास गर्नका लागि सिँचाइ र कृषि उपजको उचित बजारीकरणको समेत पनि यहाँ समस्या छ। त्यसले गर्दा यहाँ उत्पादन भएको चिजलाई बिक्री वितरण गर्ने बजार, उचित ढङ्गको चाहिँ कृषिका लागि चाहिँ चाहिने सिँचाइ लगायतका चाहिँ सुविधाहरू लगायत अरू भौतिक पूर्वाधारका कुरामा बाटो घाटो, नदी नियन्त्रण, खानेपानी, स्कुल, यिनै कुराहरू नै यहाँका प्रमुख चिजहरू हुन् भन्ने लाग्छ।
चुरे क्षेत्रबाट बगेर झरेका ठाडा खोला खोल्सा यो क्षेत्रका सबैभन्दा ठूला समस्या हुन्। नुनसरी, बक्राहा, तेली, मोरङ्गी, लोहन्द्रा, चिसाङ, खदम आदि खोला र अन्य थुप्रै खोल्साहरूले यहाँका खेतीयोग्य जमिनलाई वर्षेनी बगरमा परिणत गर्दै आएका छन्। पहाडमा पहिरोले उत्तिकै स्वास्थ्य दिइरहेको छ। खोलामा पुल पुलेसो नहुँदा यहाँका जनतालाई हाट बजार गर्न, स्कुल कलेज धाउन, बिरामी पर्दा उपचार गर्न समस्या भएको छ। तर विगत आर्थिक वर्षदेखि नै नुनसरी र चिसाङ खोलामा पुल निर्माणको लागि पिल्लर हाल्ने काम सुरु भए पश्चात आशाको संकेत भने पलाएको स्थानीय जनता बताउँछन्।
मुख्य कुरो हेर्नुपर्ने भनेको तटबन्धन हो यहाँको, र तटबन्धन नभई यहाँको जग्गा जमिन यहाँ बसोबासै रहेन भने अरू विकासको कुनै औचित्य छैन। ती समस्याको चाहिँ नि निराकरण गर्न ईश्वरी कोइराला सक्षम हुन्छन् भन्ने हामीहरूले आश गरेका छौँ। र अगाडि पनि उहाँकै नेतृत्वमा हाम्रो नहरको कार्यक्रम र यो चाहिँ नि बेलबारी राजारानी जाने बाटो उहाँले 1.5-2 किलोमिटर बाटो आफ्नो निजी उसमा चाहिँ नि मर्मत गराएर बनाउनु भएको छ। सामाजिक कार्यकर्ता भएर विद्यालय, बाटाघाटा, खानेपानीका योजनाहरू विभिन्न कार्यक्रममा उहाँ सहभागी भएर त्यसलाई निरन्तरता दिँदै यहाँसम्म आउनु भएको छ।
यस क्षेत्रका मधुमल्ला, लेटाङ, केराबारी जस्ता पुराना बजार पछिल्ला समयमा मेची र कोशी राजमार्गको निर्माणसँगै ओझेलमा परेका थिए। तर हाल आएर पहाड र तराई जोड्ने केही बाटाको ट्र्याक खुलेका कारण चहल पहल बढ्न थालेको छ। खुलेका ट्र्याकलाई स्तरीय सडक निर्माण गर्न सके यो क्षेत्रले चाँडै नै काँचुली फेर्न सक्ने कुरामा दुई मत छैन। सिंहदेवीमा फलेको इस्कुसलाई टिपेको 1 घण्टामा लेटाङ ल्याउन सक्ने वातावरण बनाउँदा मात्रै विकासको अनुभूति यहाँका जनताले गर्न सक्नेछन्। पहाडी जमिन तरकारी र फलफूलको भण्डार हो। पहाडको तरकारी र फलफूलले तराईको आवश्यकता पूर्ति गर्ने मात्र नभएर यहाँका युवालाई स्वरोजगार समेत प्रदान गर्नेछ। वैदेशिक रोजगारीमा समेत न्यूनीकरण आउनेछ। हिउँ पर्ने पहाड जसले हिमालको झझल्को दिन्छ, हपहपी गर्मी हुने तराई जसले मरुभूमिको संकेत गर्छ।
यस्तो भूमिलाई समेटेको यो क्षेत्रमा हरेक 200 मिटरको अन्तरमा हावापानीमा अन्तर आउने हुँदा फरकपन महसुस हुने स्थानीय जनता बताउँछन्।
वातावरणको कुराहरूमा गर्दा पनि विभिन्न 200-300 मिटरको फरकमा यसमा चाहिँ अत्यन्तै राम्रो चाहिँ के अरे वातावरणहरू, मौसमहरू देखिएको छ। र यसलाई चाहिँ के छ भने यो पर्यटक स्थल बनाउनको लागि चाहिँ भयङ्कर ठुलो चाहिँ सम्भावनाहरू बोकेर रहेको यो मोरङको उत्तरी भेटमा अवस्थित यो 1 नम्बर क्षेत्रमा अत्यन्तै ठुलो सम्भावनाहरू हामीले देखेका छौँ।
अनेक प्रकारका तरकारी फलफुलको खेतीको सम्भावना अत्याधिक देखिन्छ। लेटाङ नगरपालिका वडा नम्बर 1 सागमा गाउँमा अत्यन्त राम्रो सुन्तला फल्छ। यो तराईबाट सबैभन्दा नजिक सुन्तला फल्ने क्षेत्र हो। यस्तो ठाउँलाई सुन्तलाको पकेट क्षेत्र बनाउन सके कृषिमा क्रान्ति ल्याउन सकिन्छ। यसै सम्बन्धमा स्थानीय कृषक भन्नुहुन्छ।
हाम्रो यो क्षेत्रबाट भनेको अत्यधिक मात्रामा लाहुर जाने प्रथा र खाडी मुलुक जाने प्रथा युवा पङ्क्तिमा छ र युवाहरूलाई चाहिँ हामीले लक्षित गरेर चाहिँ जस्तो हाम्रो यो लेटाङ नगरपालिकाको वार्ड नम्बर 2 को चाहिँ सागमा लगायतको ठाउँमा चाहिँ सुन्तला अत्यधिक राम्रो प्रोडक्सन हुन्छ, उत्पादन हुन्छ। अब यो सुन्तला पकेट क्षेत्र बनाउने सक्ने खालको त्यस्तो खालको हाम्रो उम्मेदवार हुनु पर्यो। अब त्यस्तो खालको उम्मेदवारलाई हामीले मत दिने हो, त्यस्तो उम्मेदवारलाई हामीले प्रोत्साहन दिने हो।
आफूहरूले निर्वाचित गर्ने व्यक्ति नुनसरी, बक्राहा, खदम, चिसाङ खोलाले गर्दै आएको बर्बादी बुझ्ने, कृषकको पीर मर्का बुझेर सिँचाइको राम्रो प्रबन्ध गर्न सक्ने, राष्ट्रको नीति निर्माणमा आफूलाई अब्बल बनाउन सक्ने, यस क्षेत्रको पर्यटकीय सम्भावना बुझेको व्यक्ति आउँदा निर्वाचित हुनुपर्ने स्थानीयको मत रहेको छ।
एक किसिमले तराई भेग भए पनि पहाडीको रूपमा चाहिँ पहाडको पनि विकट ठाउँ जस्तो भएर हामीले बेलबारीदेखि यता पनि एउटा पिच रोडको व्यवस्था र हामीले लेटाङ बजारसम्मलाई जानलाई पनि एउटा राम्रो पुलको प्रबन्ध भएको, खानेपानीमा सुविधा भएको, हामीले त्यस्तै प्रतिनिधि रोजेर चाहिँ जिताउन सक्यौँ भने हाम्रो पनि समस्या समाधान होला कि भन्ने आशा गर्छु।
यो क्षेत्र थारू र धिमाल जातिको पुर्ख्यौली थलो भएको हुनाले यहाँको सांस्कृतिक तथा ऐतिहासिक महत्त्व रहेको छ। यहाँको वनमा दुनियाँकै बढी जातका र रङका सुनाखरी फल्ने गर्दछन्। तराईबाट सबैभन्दा नजिकको दूरीमा गुराँस फुल्ने वन पाइन्छ। त्यसैले यो ठाउँ पर्यटकीय सम्भावना बोकेको ठाउँ हो।
हाम्रो यो क्षेत्र भनेको तराई र पहाडको जोड्ने एउटा चाहिँ नै स्थलको रूपमा चिनिन्छ। पहाडमा उत्पादन भएका सामग्रीहरू तराईमा ल्याउने र तराईमा उत्पादन भएका सामग्रीहरू पहाड लैजाने र यहाँ चाहिँ नै एउटा हाम्रो पर्यटकीय स्थलको रूपमा रहेको हाम्रो नगरपालिकामा राजारानी भन्ने पर्यटक स्थान पनि छ। उक्त स्थानलाई चाहिँ नै हामीहरूले चाहिँ नै राम्रोसँगले निर्माण गर्न बनाउन सक्यौँ भने पर्यटकहरूको भावी सम्भावना छ। नेपालमा पाइने हरेक खालका प्रजातिहरूमध्ये यहाँ नेपालको सबैभन्दा धेर जातिका सुनाखरी पाइने स्थान पनि हो त्यो। र थारू धिमालहरूको चाहिँ नै एउटा पुर्खेली देवस्थल पनि हो र त्यो पर्यटकीय स्थलको रूपमा त्यसलाई निर्माण गर्न जरुरी छ।
यहाँको पर्यटकीय सम्भावनालाई व्यवस्थित गर्ने हो भने आर्थिक विकासको आधार बन्न सक्छ। चुरे क्षेत्रबाट बगेर आएका खोलाले वर्षेनी ठूलो सङ्ख्यामा धनजनको क्षति गर्ने र आफूहरूसँग जग्गाको लाल पूर्जा हुँदाहुँदै सुकुम्बासी बन्नुपर्ने अवस्था भएको, तर गत वर्षदेखि नुनसरी जस्तो खोलामा गरिएको तटबन्धले आशा मिलेको स्थानीय बताउँछन्।
लान्थ्यो नि खोलाले, अहिले बाँधेकाले गर्दा धेरै राम्रो। अहिले अब पस्दैन जस्तो भनेर अलिक मनमा आँट पनि आइरहेछ नि त, अब त बगाउँदैन भन्ने छ।
प्राविधिक कुरा चाहिँ के हो त्यो हामी भन्न सक्दैनौँ। तर नुनसरी खोलाको बाँध जुन अहिले बाँधिएको छ त्यो चाहिँ क्रमशः के हुन्छ भन्दाखेरि त्यो खोलोको सतह चाहिँ बाँधभन्दा माथि आउँछ अनि पानी चाहिँ बाँधलाई कटान गरेर पानीभित्र छिर्नु, बस्तीमा छिर्ने भन्दा पनि बाँधको माथिबाट पानी छिरेर गएको अवस्थाहरू छ। र हामीले आम जनताको बिचबाट हेर्दाखेरि एउटा चाहिँ सामाजिक कार्यकर्ताको रूपमा त्यहाँ गएर हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ यो ढुङ्गा बालु गिटीहरू जुन थुपारिएको अवस्था छ, खोलामा थुपारिएको छ, त्यो थुपारिएको कारण चाहिँ वास्तवमा जमिनको सतहभन्दा माथि पानी आएको कारणले पनि वास्तवमा त्यहाँ ठुलो क्षति भएको अवस्थाहरू छ र त्यो क्षति न्यूनीकरण गर्नको लागि चाहिँ मलाई लाग्छ त्यो गिटी छोर जुन सोरिन्छ त्यहाँबाट गिटी उत्खनन गरिन्छ, त्यो कार्य त्यहाँनिर चाहिँ गर्न पाएदेखि चाहिँ मलाई लाग्छ त्यो त्यस्तो विनाश हुने थिएन कि भन्ने हाम्रो चाहिँ बुझाइ छ। हामी सामान्य तरिकाबाट हेर्दाखेरि बाँधलाई संरक्षण गर्नको लागि तपाईँको बाँधका दुवै किनारमा चाहिँ वृक्षारोपण गर्ने, बाँसहरू रोपिने या माटोको सतहभन्दा धेरै तलसम्म जाने विभिन्न जातका चाहिँ बोट बिरुवाहरू हुँदो रहेछ, त्यो हामीले हेरेका छौँ। त्यस्ता बिरुवाहरूलाई चाहिँ त्यहाँ हामीले संरक्षण गर्न सक्यौँ, लगाउन सक्यौँ भने चाहिँ अझ राम्रो चाहिँ त्यो चाहिँ एउटा मजबुत हुने, दीर्घकालीन हुने अवस्था चाहिँ छ।
नुनसरी खोलाले धेरैको उठीबास गराएको कुरा उल्लेख गर्दै राज्यको आँखा बल्ल खुलेको र खोलाको दुवैतर्फ बाँध बाँधी तारजाली हालेकोले सुरक्षित भइने विश्वास पलाएको स्थानीयवासी बताउँछन्।
मेरो आत्माको लागिलाई हो भनेदेखि कहिले नफुट्ने गरी चाहिँ क्लियर भइदियो हुन्थ्यो। मेरो भविष्य सन्तान शाखा सन्तानले पनि यी यो बगरमा खोलाको छेउमा चाहिँ बसेर खाना पाए हुन्थ्यो।
जहाँसम्म अहिले अब गरिराखेको छ, यो बाँध लगाइराखेको छ, त्यसमा अझै अलि पुगेको छैन। यता माथि माथितिर अलि कमजोरी छ, त्यसलाई अलि दर्बिलो बनाउन पाएदेखि चाहिँ राम्रो हुन्थ्यो।
मधुमल्लादेखि लिएर केराबारी सुनसरीको सुनसरीसम्म विभिन्न खोलाहरूले विभिन्न ठाउँमा कटान गरी आजभन्दा दसौँ बिसौँ वर्षदेखि कटान गरेर ल्याएका जग्गाहरू किसानका पूर्जा भएर पनि बाक्सामा राखेर सुकुम्बासीको अवस्थामा बसेको देख्न पाइन्छ। र यी खोलाहरूलाई तटबन्धनको लागि यहाँबाट यहाँका जनताहरूले विश्वासका साथ मलाई अगाडि बढाए भने म यी कुराहरू राज्यसँग राखेर यो तटबन्धनहरू पुरा गर्ने काम गर्न सक्छु।
हामी जनता हौँ, हामीलाई हाम्रा समस्या बुझ्ने, विकास निर्माणका योजना पार्न सक्ने, भूगोल बुझेको व्यक्ति नेताको रूपमा चाहिन्छ। यस्तो व्यक्तिलाई मात्र भोट हाल्छौँ भन्दै स्थानीय जनता आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका सम्बन्धमा जनतालाई आश्वासन बाँड्ने व्यक्ति उम्मेद्वार मात्र बन्छन्, नेता बन्दैनन् भन्दछन्।
यो निर्वाचन आइरहेको छ, सिंहदरबारको अधिकार चाहिँ गाउँमा आयो भन्ने कुरा चाहिँ हामीलाई महसुस भइरहेको छ र यसले अब जनप्रतिनिधिहरू चाहिँ स्वच्छ, इमान्दार र विकास प्रेमी जनताहरू चाहिँ भइदिएको खण्डमा देशले चाहिँ एउटा विकासको फड्को मार्ने थियो भन्ने हामीलाई चाहिँ लागेको छ।
नेता राम्रो चाहियो, गाउँ बनाउने नेता चाहियो, देशमा गएर माथि गएर राम्ररी बोलिदिने नेता चाहियो, त्यति हो हामीलाई चाहिएको।
यस क्षेत्रको दिगो विकासका लागि भूमिको सुरक्षा, बाटो र बिजुली महत्त्वपूर्ण कुरा हुन्। यस क्षेत्रलाई समृद्धिको दिशामा अगाडि लैजान समस्याहरूको पहिचान गर्न सक्ने व्यक्तिले नेतृत्व पाउनुपर्छ। यस्तो व्यक्तिले जनतामाझ गरिएको बाचालाई बाचामा मात्र सीमित नराखी जनभावना अनुसार गर्न सके यो क्षेत्रको उन्नति सम्भव छ भन्दै उर्लाबारीका सामाजिक अगुवा ललित अधिकारी भन्नुहुन्छ।
कुनै जनप्रतिनिधिहरूले जनताको बिचमा आएर बोलेको कुरा पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले भनेको यस्तो जनइच्छा भएको जनप्रतिनिधि जनताले खोजेको छ, जो जनप्रतिनिधिले जो भोलि निर्वाचित भएर जाने जनप्रतिनिधि हुन्छ, जो वास्तवमा जनताको समस्या, जनताको आवाजलाई लिएर मात्रै उसले जीवनभर जुन एउटा सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति हुन्छ, त्यस्तो व्यक्तिहरू चाहियो जुन व्यक्तिले जहिले पनि त्यो समस्यालाई बोकेर हिँड्न सकोस्, त्यो समस्याको पहिचान भएको व्यक्ति होस् र त्यो समस्याप्रति एउटा चाहिँ गहकिलो भएर चाहिँ उसले सशक्त रूपमा लाग्ने जनप्रतिनिधि यदि यो ठाउँले पायो भने मलाई लाग्छ निश्चित रूपमा यी कामहरू एउटा समयमै यो पुरा हुन्छ भन्ने मलाई लाग्छ।
नेपालको संविधान 2072 को कार्यान्वयनको यो चरणमा सम्पन्न हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको यो निर्वाचनमा जनताको समस्या नजिकबाट बुझेको विधि र नीति बनाउन सक्ने व्यक्तिलाई मत हाल्दछन्। हाम्रा मान्छे खोज्दैनन्, अबका जनता राम्रो मान्छे खोज्छन् भन्दै सहकारी अभियानका अगुवा एवं लेटाङका प्रबुद्ध नागरिक घनश्याम खतिवडा भन्नुहुन्छ।
मुलुकमा परिवर्तन आएर नेपालको संविधान जारी भइसकेपछि यो सङ्घ र प्रदेशको निर्वाचन मङ्सिरको 10 गते र 21 गते दुई चरणमा गर्ने भनेर हामी एउटा तयारीमा छौँ। वास्तवमा अहिलेको यो निर्वाचनले यो मुलुकमा नेपालको संविधान 2072 को कार्यान्वयनको चरण पनि हो यो। त्यसले गर्दा हामी निकै ठुल्ठुला प्रयोगभित्र छौँ अहिले र यो प्रयोग गरिरहँदाखेरि आज नेपाली जनताहरूले यो प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्दै अगाडि जाने क्रममा जनताका समस्याहरू नजिकबाट बुझ्ने, के का लागि निर्वाचित भएर गएको हुँ आफू भन्ने कुराको हेक्का राख्ने जनप्रतिनिधिहरूको आज खाँचो छ। अब तल स्थानीय सरकार छ, बाटाघाटा कुला पैनी बनाउने कुरामा स्थानीय सरकारले गर्छ र खास गरिकन विधि र नीति बनाउने कुरा आज सङ्घीय संसद र प्रदेश संसदको चाहिँ धेरै काम चाहिँ त्यतातिर म देख्छु। त्यसले गर्दा यो मुलुकमा अब समयानुकूल कानुनहरू बनाउनुपर्छ, विधि र नीतिहरू बनाएर जानुपर्छ र यो देशलाई वास्तवमा सुखी जनता र समृद्ध राष्ट्र आजको आवश्यकता हो। यो सुखी जनता र समृद्ध राष्ट्र बनाउनका लागि भ्रष्टाचार नगर्ने, जनताहरूका कुरा ठिक ढङ्गले बुझ्ने र जनताका भोटका प्रति कहिल्यै पनि हेलचेक्र्याइँ नगर्ने र भोटलाई सम्मान गरेर, जनतालाई सम्मान गरेर आफूलाई जनताले सुम्पिएको जिम्मेवारी पुरा गर्ने खालको जनप्रतिनिधि चाहिएको छ।
पूर्व पश्चिम लोकमार्ग, उत्तरको तराई र पहाड समेटिएको यो क्षेत्र झापादेखिको सुनसरीसम्मको खोला खोल्सा चिनेको, तिनले गर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न सक्ने, यहाँको दुर्गमतालाई सुगमतामा परिणत गर्न सक्ने, पहाड र तराईका अलग अलग समस्यालाई राम्ररी बुझेर हल गर्न सक्ने, खेर गइरहेको पानीलाई सिँचाइ र खानेपानीमा परिणत गर्न सक्ने क्षमतावान नेतृत्व आजको आवश्यकता हो भन्दै राजनीतिक अगुवा ईश्वरी कोइराला भन्नुहुन्छ।
मोरङको भाग भनेर जो मान्छेले भन्छ, तर यो उत्तरी भेल्टमा चाहिँ अत्यन्तै दुर्गम ठाउँ भए पनि अहिले केही सुगमको वातावरण चाहिँ बन्दै गएको चाहिँ अवस्था छ। त यसले गर्दाखेरि पहाडका किसानहरूले एउटा इस्कुस टिपेर ल्याउँदा एक घन्टामा टिपेर यहाँ ल्याउँछ। माथि बेच्दाखेरि हिजो चाहिँ ढाकेर बोकेर ल्याएर 4 रुपियाँ किलो बिकेको इस्कुस आज लेटाङ बजारमा 40 रुपियाँ 50 रुपियाँ किलो इस्कुसहरू बिकिरहेछ। इस्कुसको मुन्टा 100-100 रुपियाँ किलो बिकेको छ। अहिले के छ भने हाम्रो क्षेत्रमा मोटामोटी एक घन्टामा हाम्रो चाहिँ के अरे गाउँ नगरपालिकाको सदरमुकाममा आउने वातावरण मिलाएको छ। र हामीले यसमा पनि के गरेका छौँ भने प्रत्येक वार्डबाट नगरपालिकामा आउने बाटाहरू पिच बनाउने भन्ने एउटा हाम्रो सङ्कल्प गरेका छौँ। हिजोको गएको चुनावमा पनि यी कुराहरू हामीले जनतासँग कमिटमेन्ट गरेका छौँ र यसलाई चाहिँ अगाडि बढाउनका लागि हामीले पहल गरेका छौँ। यसमा भुवाखोलामा पुल निर्माण गर्ने भनेर प्रपोजल राखेर त्यसलाई निरीक्षणको कार्यक्रमहरू भइरहेको छ। अब झोलुङ्गे पुलहरू सिसाङमा वारङ्गी र चाहिँ सिंहदेवी जोड्नका लागि त्यहाँ झोलुङ्गे पुलको व्यवस्था गरेको छ। र अहिलेको अवस्थामा हामीले यहाँका जनताले हामीलाई साथ दिए हामी विकास निर्माण गर्नलाई हामी तयार छौँ।
यस क्षेत्रमा पर्याप्त धान, मकै, गहुँ उत्पादन हुन्छ। यसका साथै तरकारी, फलफुल, अदुवा, सुपारी जस्ता बाली नालीहरू पर्याप्त हुने भएकाले कृषिको क्षेत्रमा आधुनिकीकरण गर्न सके यहाँको समृद्धि सम्भव छ।
सम्पूर्ण पहाडी भेगमा कृषिको लागि कृषि जमिन कति योग्य छ र यो कुन कुन ठाउँमा कुन कुन बालीहरू लाग्छ र कहाँ सिँचाइको कमी कमजोरीहरू छ, यी ठाउँहरूलाई कृषि विज्ञलाई ल्याएर झिकाएर यस ठाउँमा कुन कुन बाली कहाँ कहाँ लाग्छ, पानीका असुविधा कहाँ कहाँहरू छन्, पानीको सिँचाइको लागि के गर्न सकिन्छ, अलैँची रोप्ने ठाउँमा के गर्न सकिन्छ र यो प्राकृतिक अवस्थामा रहेका यी पहिचानमा गनिन नगनिर बसिरहेका ठाउँलाई पहिचान दिलाउनको लागि विभिन्न किसानहरूको चाहिँ उद्गम स्थल बनाउनको लागि कृषि विज्ञहरू ल्याएर विभिन्न ठाउँमा यसको माटो परीक्षण गराउने र त्यहाँ कुन कुन बालीहरू कृषि बालीहरू लाग्छ त्यो बालीहरूलाई चाहिँ अग्र स्थानमा राखेर किसानहरूलाई मुभ गरेर अगाडि बढाउनको लागि म चाहिँ ध्यान दिनेछु।
पर्यटनका धेरै पूर्वाधारहरू छन्।
तिनको पहिचान गरी विकास गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सकिन्छ। पर्याप्त पहाडी भूमि भएकाले जडीबुटीको सम्भावना धेरै छ। यस क्षेत्रले सक्षम नेतृत्व पायो भने अवश्य पनि यो क्षेत्र नमुना बन्ने कुरामा दुई मत छैन। मतदाताहरू पनि स्वच्छ जनप्रतिनिधि छान्ने संकल्प गरिरहेका छन्।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।